बाउ भने नि मै हो, दाजु भने नि मै हो, श्रीमान भने नि मै हो।
अनि सबै कुरा
र मैले के सोचेर यिनलाई अँगालेको भने भोलि चाहिँ मलाई एक्लो मर्न नपरोस्, यिनीका हात काखमा यिनीका हातको पानी खाएर मर्न परोस् भनेर मैले ल्याएको।
नपरोस् भन्ने एउटा, मर्नु परोस् भन्ने एउटा।
र भोलि आएर चाहिँ यिनलाई पनि केही न केही यो वारपार गरिसकेपछि यिनलाई मैले म मर्दाखेरि अलपत्र पारेर म मर्दिनँ, किनकि अरू मेरो सम्पत्ति नभए भने नागरिकता बनिदिएपछि म मरेपछि त विधवा भत्ता आउँछ, विधवा भत्ता भए पनि खालान्, अनि त्यो प्रमाणित बनाइदिन सक्छु। फल्नाकी श्रीमती भन्ने गर्दै
अब यो कुरा बुझ्दै गर्दाखेरि क्या बुवा, उहाँको श्रीमान हुनुहुन्थ्यो, इन्डिया जानुभयो, डिभोर्स पनि गर्नु भएको छैन, तर त्यो बिचमा उहाँको श्रीमान हुँदाहुँदै पनि अर्कैले चाहिँ नजायज सम्बन्ध राखिदियो, तर ऊ फरार भइदियो। अब उहाँ दुईजोगी हुनुभयो, अनि त्यसपछि तपाईँले स्याहार्नु भएको कुरा जस्तो कुरा हो नि होइन?
हजुर आयो हो त्यो
अनि पहिलाको श्रीमान सम्पर्कमा आउनु भएको छ कि छैन त? पहिलाको श्रीमानले फोन गर्नुभएको छ तपाईँको यस्तो कुरा थाहा पाइसकेपछि?
नै छैन,
तपाईँ यस्तो हुनुभएको भन्ने कुरा थाहा छ कि नै उहाँलाई?
छ
छ।
फोन सोन गर्नु भएन, कुराकानी गर्नु भएन अनि उहाँले?
उसले
यता उता छँदा कुरा गरेको, उता यो त गरे।
अलपत्र पारेको मान्छेले उसलाई पैसा दिएर फरार भएको भन्ने कुरा सुनेको छु मैले, हो कि होइन?
त्यसो हो त
त्यही भन्छन् के अरे।
होइन, पैसा कमाउन दियो भन्नु
होइन, उता केटाले चाहिँ भने कि तपाईँको के उहाँले भन्नुभएको चाहिँ तपाईँको पहिलाको श्रीमानलाई तपाईँलाई अलपत्र पार्ने मान्छे त तपाईँसँग नजायज सम्बन्ध राख्ने मान्छेले तपाईँको श्रीमानलाई पैसा दिएर भागेको हो?
केटालाई चाहिँ।
ससुराबालाई 10,000 पैसा दिएर
ससुराबालाई, तपाईँको ससुराबालाई,
पहिलाका।
पहिलाको ससुराबालाई 10,000 रुपियाँ तपाईँलाई अलपत्र पार्ने मान्छेले 10,000 रुपियाँ दिएर भागेको, फरार भएको। अहिले भने त्यो मान्छे सम्पर्कमा छ कि छैन त? खोज्ने प्रयास गर्नु भएन?
सम्पर्कमा छैन।
कुन ठाउँमा छ, कहाँ छ त त्यो मान्छे?
इन्डिया छ अरे।
इन्डिया नै भए पनि निकाल्न त सकिन्छ नि होइन भनौँ त? तपाईँलाई यसप्रति कसैले पनि सहयोग गरेन?
गरेको छैन,
त्यो मान्छेका फोटो र नामहरू सब कुराहरू थाहा छ तपाईँलाई?
त खोइ सोध्न।
सोध्नुपर्छ। ए अनि यस्तो छ क्या बा, अब उहाँ पहिलाको श्रीमान हुनुहुन्छ, उहाँको श्रीमानले चाहिँ अब विवाह दर्ता गर्नुभएको छ गर्नुभएको छैन, अथवा छरछिमेकीले त उहाँसँग विवाह गर्नुभएको भन्ने कुरा छ, अर्को दोस्रो व्यक्ति आएर उहाँहरूको जीवनमा दखल पुऱ्यायो, तर तपाईँले अहिले स्याहार्दै गर्दाखेरि तपाईँले न त अहिले विवाह दर्ता नै गर्न पाउनुहुन्छ होला, अथवा त्यो एउटा कुरा कानुनी प्रक्रिया त पुरा गर्नुपर्छ होला नि त, भोलि गाह्रो हुन्छ कि तपाईँलाई?
गरेको छैन। हो कानुनी प्रक्रिया त अब यस्तो
तपाईँले त सहारा दिनुभयो, सपोर्ट गर्नुभयो, तपाईँको जुन तपाईँ दुईजनाको अब सँगै बस्नु भएको छ, तपाईँको कुरा सुन्दै गर्दाखेरि उहाँको विवाह भएको थियो, विवाह भएर उहाँको श्रीमान इन्डियामा बस्नु भएको थियो, केही वर्ष 3 वर्ष जति विवाह गरेको भए तापनि उहाँको श्रीमान इन्डियामै हुनुहुन्थ्यो, तर दोस्रो व्यक्ति आएर उहाँसँग नजायज सम्बन्ध राखिदियो, त्यसपछि उहाँ दुईजुगी हुनुभयो, त्यसपछि न घरको न घाटको हुनुभयो, उहाँलाई अलपत्र पार्ने मान्छे अथवा त्यो नजायज सम्बन्ध राख्ने मान्छे फरार भइदियो, त्यसपछि जाने कहाँ, माइतीमा लगेर छोडिदिए भन्ने कुरा गर्नुभयो तपाईँले होइन?
हजुर हुनुभयो हजुर
उहाँ बेसहारा बनिसकेपछि तपाईँले सहारा दिनुभएको भन्ने कुरा आयो नि त बुवा।
हजुर हजुर हजुर।
अब यसो गर्दै गर्दाखेरि क्या अब कानुनी कतिपय कानुनी जटिलता पनि समस्याहरू पनि आउलान् भोलि बिहान। उहाँको श्रीमानलाई त यो कुराहरू थाहा छ कि छैन? पहिलाको श्रीमानलाई चाहिँ
पहिलाको श्रीमानलाई उसलाई सबै थाहा छ,
थाहा छ बहिनी? के भन्नुभएको छ त?
उसले केही पनि भनेको छैन, जे गर्नुपर्ने ससुराले गरेको छ।
ससुराले गर्नुभयो, ससुराले के भनेर तपाईँलाई के भन्नुभयो त?
पहिला फाल भन्थ्यो के अरे, फाल्न भन्थ्यो के अरे, मैले फाल्न मानिनँ,
हजुर, बच्चा फाल्नु भन्ने कुरा आयो। अनि
मैले फालिनँ। त्यसरी फाल्न भनेर 10,000 रुपियाँ दिएको थियो, त्यो 10,000 रुपियाँ लिएर हिँडेका।
ए फाल्न त्यो जुन तपाईँसँग
फाल्न भनेर 10,000 रुपियाँ यसलाई दियो,
जसले उहाँलाई बिगार्यो भनौँ न,
जसले बिगारेको थियो त्यसले दियो, त्यो पैसा यो घरका ससुराले लैदियो, यसलाई नदिएर उसले लैदियो।
अब तपाईँले यतिखेर सहारा दिनुभएको छ, अब भनौँ न श्रीमान श्रीमतीकै सम्बन्ध बनाएर बस्नु भएको छ होइन त?
हजुर
त्यसरी भन्दा हुन्छ हामीले?
हजुर।
अब यसरी हुँदै गर्दाखेरि पहिलाको श्रीमान आएर मेरो श्रीमती हो भनेर आएर फेरि श्रीमती उठायो अथवा तपाईँसँग केही कसो भयो भने के गर्ने त?
खोइ अब त्यो एउटा कुरा के भन्छु भन्दा हजुरहरूले पनि राम्रो मान्नुहुन्छ या नराम्रो मान्नुहुन्छ होइन, त्यस्तो हट्टाकट्टा भएको युवा मान्छे अन्त कतै पाइन्छ भने आउला, छोडिसकेको त्यसरी अलपत्र परेर गएको दुलाई खोज्न अब आउला, अब लैजाला होइन।
दिन सक्नुहुन्छ पछि अब तपाईँले।
अब दिन त कहाँ सक्ने कुरो हुन्छ र, तर उसको नलागिकन त मेरो नलाग्ला। एउटा एकछिनको लागि मानौँ है, कानुनी प्रक्रियाहरू पनि होलान्। अब कानुनी प्रक्रिया अनुसार त मैले पनि केही न केही बोलुला होइन। बोल्यो भने चाहिँ मेरो
लिएर आउँदाखेरि विवाह गर्दाखेरि घर समाजका मान्छेहरू सबै राखेर गर्नुभयो होला नि होइन?
मैले त दुई चारजना साथीहरूलाई राखेको हो, दुई चार
साँच्ची सरजमी कागजात गरेर ल्याउनु भएको हो कि के हो?
कागजात गरेर ल्याएको हो मैले।
भोलि बिहान बहिनी अब विष्णु है, तपाईँको पहिलाको श्रीमानले यसरी फेरि तपाईँले खोज्न आउनुभयो भने के गर्नुहुन्छ? जानुहुन्छ कि जानुहुन्न?
जान्न।
उहाँसँगै बस्नुहुन्छ? किन नि त्यस्तो? यदि त्यस्तो खोज्न आउनुभयो भने होइन, जानु होला कि नजानु होला? जानुहुन्न, किनकि दिनुपर्ने साथ सपोर्ट उहाँले पनि दिनुभएर हो। ठिक छ, नरुनुहोस् है। एउटा छोरी चेलीको पीडा कति हुन्छ भन्ने कुरा यो बहिनीको कुराकानीबाट पनि देखिन्छ। मान्छेले यस्ता पीडाहरूलाई कहिले बुझिदिने होला? विवाह गरेर घरमा छोडेर उहाँको भनाइअनुसार 3-3 वर्षसम्म पनि फोन सम्पर्क नगर्ने, अनि त्यही माथि उहाँ कोही दोस्रो व्यक्ति आएर उहाँसँग नजायज सम्बन्ध राखिदियो, उहाँ दुईजोगी बन्नुभयो। तब जब दुईजोगी भइसकेपछि का कुराहरू उहाँले गर्नुभएको छ, अत्यन्तै यो हृदय विदारक कुरा छ। जसको साथ सपोर्ट दिने कोही पनि थिएन, त्यसमाथि एउटा अपङ्गता भएका व्यक्ति, जसको आफ्नो जीविकोपार्जन गर्नै गाह्रो भएका व्यक्तिले ठिक छ म उनलाई सहारा दिन्छु भनेर आफूलाई सहारा चाहिरहेको बेलामा तपाईँले सहारा दिनुभयो नि त।
हजुर, साह्रो दिएको छु र पनि मलाई पनि साह्रो भइरहेछ। अब भोलि बिहानको कुरो त के हो कसलाई पो के थाहा हुन्छ र। आजसम्मलाई ठिकै छ। जो हिजो बिहानको श्रीमतीले मलाई जस्तै पीडा दिइरहन्थ्यो भने त्यसले मलाई यसले मलाई त्यस्तो पीडा दिएकी छैन होइन।
त्यस्तो होला कि नहोला विष्णुबाट? तपाईँ यस्तो उस्तो भनेर खोट लगाउने अथवा तपाईँले उहाँलाई विश्वासघात गर्ने कुराहरू आउलान् कि नआउलान् त? गर्नुहुन्न नि है। अब तपाईँले नै उहाँलाई सबै कुराहरू ठान्नुभयो होइन? तपाईँ जब पीडामा हुनुहुन्थ्यो, तपाईँ अब एकदमै धर्म सङ्कटमा पर्नुभयो, तपाईँको पेटमा कसैको बच्चा हुर्किँदै थियो, त्यो माथि तपाईँ कसैको बुहारी हुनुहुन्थ्यो, तपाईँलाई साथ सपोर्ट चाहिएको थियो, त्यति बेला कसैले तपाईँलाई सहयोग गरे कि गरेनन् त? कस्तो थियो त्यति बेला तपाईँलाई? एकदमै पीडा हुन्थ्यो होला होइन? के लाग्छ तपाईँलाई त्यो जब तपाईँलाई आफ्नो कसैको श्रीमती कसैको बुहारी हुँदाहुँदै तपाईँमाथि त्यस्तो गिद्धे नजर लगाएर तपाईँमाथि त्यस्तो नजायज सम्बन्ध राख्यो, त्यस्तो मान्छेलाई के होस् जस्तो लाग्छ?
सजा।
सजाय होस् जस्तो लाग्छ। तपाईँले उसलाई खोज्ने प्रयास गर्नु भएन, सम्पर्कमा लिएर गर्नु कुरा?
त्यति अब त्यति आत्मीय तरिकाले सोच्न सक्ने यसको क्षमता भएन, किनकि अब 20 वर्षको उमेर भनेको भनौँ न जीवनमा परिपक्व व्यवहारिकता नभइसकेको भन्न मिल्यो। अब के होला र भन्ने पनि त भयो होला होइन। नभएको मान्छेलाई त थाहा हुन्न, हामीले पो सबै कुरा भोग्दै आइयो, थाहा भयो के गर्दा के हुन्छ भन्ने थाहा भयो र थाहा छ। तर अब उम्रदै गरेको मान्छेलाई त्यति थाहा हुने कुरो भएन।
तपाईँलाई बुवासँग अब बुवा जस्तै हुनुहुन्छ तपाईँको होइन, उहाँ अब उमेरले 50 पुग्नु भइगयो, तपाईँ 20 वर्षको हुनुहुन्छ, यसरी बिहा गर्दाखेरि कसैले केही भन्छन् कि भन्दैनन् त?
मानिन्न।
कसैले केही पनि भन्दैनन्? अनि चाहिँ उहाँको मम्मी आएरै कुराकानी गरेर जानुभयो नि त तपाईँसँग?
हजुर, पहिलादेखि अब चिनजान थियो भनौँ।
ए मम्मीले नै मिलाइदिनु भएको हो कि तपाईँलाई?
जहाँसम्म
सासू भनौँ न होइन, सासू नै भन्नुहुन्छ होला नि।
यसको म
सासूको उमेर चाहिँ कति भयो त तपाईँको सासूको?
त्यस्तै 48, 49, 50 भयो।
भनेपछि सासूभन्दा ज्वाइँ जेठो?
अब के हो थाहा भएन, म पनि 50को भएँ। अब यसको एउटा भाइ छ, एउटा बहिनी थिए, त्यही हो।
है, ठिक छ, केही छैन। अब कर्ममा जे जे छ त्यो भोग्दै जानुपर्छ होइन त विष्णु? अब खुसी रहनुहोस्, सुखी रहनुहोस्, तपाईँहरूलाई साथ सपोर्ट पक्कै पनि गर्नुहुन्छ। गोविन्द बा अब अपाङ्गता हुनुहुन्छ, अब उहाँको मिसेस भर्खरै जोडिनु भएको छ, उहाँको अवस्था यस्तो छ, सोझी हुनुहुन्छ कि जान्नुहुन्न, बुझ्नुहुन्न, कुरा गर्दा पनि त्यति राम्रोसँग गर्नुहुन्न। यतिखेर सबै हेरेर बस्नु यिनीहरू के भन्नुहुन्छ?
यतिखेर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नराम्रो सोच नसोचिदिनु होला र नराम्रो नमानिदिनु होला। र मैले के भन्दाखेरि बाचुन्जेल मान्छेको चोला भनेको दुई दिनको चोला हो, बाचुन्जेल मबाट यसलाई शान्ति होस्, योबाट मलाई शान्ति होस्। र म मर्दा दिन अहिले छोरो सानो छ, म मर्दा दिन चाहिँ छोरालाई एक्लो हुन नपरोस् भन्न चाहन्छु म।
उहाँको छोरालाई पनि साथ सपोर्ट गर्नुहुन्छ होला नि होइन? अब यसो हेर्दाखेरि तपाईँको अवस्था पनि नाजुक छ होइन? अब श्रीमतीको अवस्था पनि यस्तै छ, केही बोल्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न, तपाईँको अवस्था जीर्ण अवस्था देख्दैछौँ हामीले यहाँ।
हजुर हजुर।
यतिखेर तपाईँले सहयोग पनि गरिराखेका पनि छन् होला, र तपाईँले कसैले सहयोग गर्न चाहे तपाईँको सम्पर्क नम्बरहरू तपाईँले कसरी कन्ट्याक्ट गर्छन्?
मेरो सम्पर्क नम्बर कोही सहयोग गर्न चाहनुहुने मेरा प्याराभन्दा प्यारा दर्शकहरूले सहयोग गर्न चाहनुभयो भने मेरो नम्बर 9847361893 र 9840485833मा सम्पर्क राख्न सक्नुहुनेछ भन्दै भन्छु। र अरू कुरा
ठिक छ। अब यतापट्टि म विष्णुलाई सोध्न चाहेँ, तपाईँलाई जुन खालको तपाईँको सुन्दर घरबारमा तपाईँ घरमा बसिराख्नु भएको थियो, श्रीमानको घरमा बसिराख्नु भएको थियो, त्यतिमाथि त्यो बेला तपाईँलाई तपाईँमाथि गिद्धे नजर लगाएर अलपत्र पारेर यो अवस्थामा पुर्याउने त्यो व्यक्तिलाई चाहिँ तपाईँले अघि नै पनि भन्नुभयो सजाय होस् भनेर भन्नुभयो, र यो सजायको लागि अब तपाईँले कतै पहल कदमी गर्नुभएको छ, कसैलाई हारगुहार गर्नुभएको छ कि नै त?
नै गरेन।
कस्तो सजाय होस् भन्नुहुन्छ? यदि त्यसलाई भेटियो सम्पर्कमा आयो भने के गर्ने त?
त्यसलाई ठुलो धेरै धेरै ठुलो सजाय दिने।
कडाभन्दा कडा कारवाही होस् भन्न चाहन्छु भन्थे।
त्यो यहाँ छ उहाँ छ भन्ने कुरा थाहा छ कि नै?
इन्डिया छ भन्छन्, कुन ठाउँ हो थाहा छैन
कुन ठाउँ हो थाहा छैन।
त्योसँग सम्पर्क हुने उनका आफन्तहरूलाई थाहा होला नि होइन?
होला।
ठिक छ। अब यतिखेर अब बुवाले भनिसक्नुभयो, तपाईँले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? सोध्दै हुनुहुन्छ के भनौँ भनेर। अब जुन खालको साथ दिनुभएको छ, तपाईँलाई सपोर्ट गर्नुभएको छ, तपाईँ अलपत्र हुँदै गर्दाखेरि तपाईँलाई यो ठाउँमा लिएर राख्नु भएको छ, यतिखेर तपाईँ घर न घाटको हुनुहुन्थ्यो होला, सबैले थुक्थ्यो होला, तर त्यो इज्जतबाट तपाईँलाई जोगाउनु भएको छ उहाँले, हो किन भन्नुहोस् त?
हो।
तपाईँको घर परिवारले तपाईँलाई माइतमा लगेर छोडिदियो, माइतमा लगेर बच्चा अरू कसैको नासो जन्माउँदै गर्दाखेरि तपाईँको अवस्था के हुन्थ्यो होला होइन? यतिखेर तपाईँ रोएर बस्नु पर्थ्यो होला, तर उहाँले त तपाईँलाई साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ नि त होइन? के भन्नुहुन्छ? रुन मात्रै आउँछ है, के भन्न आउँदैन है। ठिक छ, अत्यन्तै राम्रो काम गर्नुभएको छ। उहाँ आफैलाई पनि सहयोगको खाँचो परिराखेको छ, दुईवटा खुट्टाहरू चल्दैनन्, आफ्नो जीविकोपार्जन गर्नलाई यहीँ नजिकका भाइ बहिनीहरूका जुत्ताहरू सिलाएर जीविकोपार्जन गर्दै हुनुहुन्छ। तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ। ठिक छ, सकेको सहयोग गर्नुहोला। हेरेर बस्नुहुने दर्शकहरूले उहाँलाई सिधै फोन गरेर फोन सम्पर्क पनि गर्न सक्नुहुन्छ। फेरि पनि भनिदिनुहोस् तपाईँको आफ्नो नम्बर।
र मेरो सम्पर्क नम्बर 9847361693 र मेरो अर्को नम्बर 9840485833मा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, हुन्छ, धन्यवाद, छुट्टिन्छौँ हामी, नमस्ते। हस्, धन्यवाद, नमस्ते।
नमस्कार, नमस्कार।
अब अलिकति रमाइलो कुरा पनि गरौँ है बा। अब विवाह गरेपछि त आफ्ना बान्टाङ बुन्टुङ पनि होस् भन्ने पनि लाग्छ।
हजुर हुन्छ।
अब भर्खर के हुनुहुन्छ श्रीमती, बच्चा बनाउने कि नबनाउने नि?
भयो भने बच्चा अब यो संसार, अब यो गाउँ समाज, यो रीतिरिवाज, यो मङ्नी देख्दाखेरि त नबनाम जस्तो लाग्छ।
नबनाम जस्तो लाग्छ, तर उहाँलाई भुल्ने बाटो यसो
भोलि चाहिँ भुल्ने बाटो पनि हो र उसलाई अडिने बाटो र एउटा उसको अधिकार लडाउने बाटो
हो
ले गर्दा एउटा बनाउनु पर्छ कि भन्ने सोचेको छु।
सोध्नु भएको छ।
हजुर
विष्णुलाई के सोध्नु भएको छ नि?
मैले त
बनाम्ला बनाम्ला भन्ने भएको छ कि छैन? छैन। अहिले भोलि पर्सि सोच्दै गर्नुहुन्छ होला नि है।
अहिले भर्खरको कलो छ, उसलाई भएन, त्यही भएर
अहिले त्यस्तो नि भएन है। जस योजना चाहिँ बनाउनु भएको छ तपाईँले।
होइन। भोलि चाहिँ जिन्दगी कसको के हो कस्तो हो के थाहा, छोरो छ भने त आफ्नै छोराछोरी त पाल्न सक्न छोडे, आफ्नै परिबन्धमा झेलिदिए। अब बुढाबुढी बाबुआमा कोही वृद्ध आश्रममा छन्, कोही घरै खुर्केलिया छन् होइन। तर मतलब के थाहा अब भने त्यो भनेको त अब पहिले अर्कोतिर जन्मेको छोरा उसले भाउ हेर्छ भाउ हेर्दैन, के थाहा। त्यस कारणले गर्दा अब यतिर एउटा बनाउने भन्ने सोच हो मेरो। किनकि आधिकारिक
त्यही त, अब उहाँले भनेको कुरा पनि त राम्रै हो नि त विष्णु, होइन?
कुरालाई बलियो होस् भन्नको लागि एउटा
कुरो उहाँको चाहिँ त्यस्तो रहेछ। अब भोलि बिहान विष्णु बलियो भएर बस्नको लागि एउटा सन्तान त हुनु पर्यो भन्ने सोच्नु भएको रहेछ। त्यसो त गर्नु पर्ला नि होइन?
खै
तपाईँको इच्छा चाहिँ छैन होला कि छ? पुगेको इच्छा? श्रीमानका पनि त इच्छा पुरा गर्नु पर्यो नि त होइन?
त्यही त नै सकेसम्म सोच्दै गयो भने राम्रो यही ठाउँमा बसेर यही ठाउँमा जिन्दगी बित्ला, यही बुढाको सेवा गरेर म बसुला र भोलि बिहान अर्काले जन्मिदिएको भयो भने छोराको आर्जन खाएर बसुला, उसैलाई शिक्षा दीक्षा दिन्छु, नराम्रो बाटोबाट जोगाउँछु, राम्रो बाटोमा लगाउँछु भन्ने मन भए अब सोचले गर के छ।
अनि ठिक छ, विष्णुलाई चाहिँ अब त्यो अलि पहिलेको कुरा अर्को कुरातिर मोडिन चाहे मैले। तपाईँसँग जुन खालको मान्छे आयो त्यो मान्छेलाई के भनेर चाहिँ तपाईँसँग यसरी सम्पर्क गर्यो त? अब तपाईँलाई दुई जिउकी बनायो नि त होइन? के अब केही कुराकानी नगरिकन त तपाईँसँग त्यसरी सम्बन्ध गाँच्दैन थियो होला, के भनेर चाहिँ फकाएको थियो?
बिहा गर्छु भन्थ्यो।
बिहा गर्छु भन्थ्यो, अरू के के भन्यो त नि?
डिभोर्स दिन्छु र बिहा गर्छु तँलाई अर्कैलाई।
कसलाई दिवस दिन्छु भने? ए उसको श्रीमती पनि थियो घरमा?
छोरी पनि छे,
अँ
यिनी बुटोलतिर छिरे त्यसको श्रीमती।
अँ
डिभोर्स दिन्छु र ल्याउन आउँछु भन्थ्यो।
अँ
यहाँ घर यहाँ आएपछि त्यसरी फेरि आउँदै आएन।
अँ
त्यहाँ पछि थाहा
अँ
एक महिनासम्म त माइत बसेको र।
पाउँदाखेरि त्यहाँ भागो।
अँ तपाईँलाई घरबाट निकालेपछि एक महिनासम्म माइत बस्नुभयो, आएन है?
मैले
फोन सम्पर्क गर्नु भएन तपाईँले?
त्यहाँ घर आउँदैन हान्थेँ, उठाउँदै उठाउनु थिएन,
अँ अँ
फोन काटिदिन्थ्यो।
अँ अनि त्यतिखेर तपाईँले मिडिया अथवा पुलिस प्रशासनलाई हारगुहार गर्नु भएन? गर्नु भएन है? अनि ल ठिक छ, जे हुनु राम्रो भइगयो, अब त्यो पुरानो कुराहरू नकोट्याम होइन, त्यो जे हुनु भइगयो। अब तपाईँहरूको यो परिवार राम्रोसँग बस्नुहोस्, राम्रोसँग गर्नुहोला, राम्रोसँग गरी खानुहोला, कसैको तपाईँहरूको नजर जोरीमा नजर नलागोस्। तपाईँले भोलि बिहान बुवा जस्तो हुनुहुन्छ, भोलि बिहान म उमेर पुगेन भनेर दुःख उहाँले धोका त दिनुहुन्न होला नि।
दिन्न,
यदि फेरि तपाईँलाई यो बच्चाको बाउ आयो, होइन ठिक छ मैले जे गर्नु गल्ती गरेँ, अब म फरार भए पनि अब म सम्पर्कमा आइसकेँ लिएर जान्छु भन्यो भने जानुहुन्छ कि जानुहुन्न?
जान्न,
जानुहुन्न। किन
किन जानु त्यस्तोसित।
है? ल ठिक छ, राम्रोसँग बस्नु होला। बुवाले तपाईँलाई जुन खालको दुःखमा तपाईँको पीडामा मलमपट्टि लगाइदिनु भएको छ, तपाईँले जुन बेला सहारा चाहिएको थियो त्यो बेला तपाईँले उहाँले उद्धारक भएर उद्धार गर्नुभयो, उहाँको गुणलाई कहिले पनि नबिर्सनु होला होइन? अब भने छुट्टिन्छौँ ल।
हजुर हुन्छ, धन्यवाद।
र एउटा कुरा अन्त्यमा के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूले मलाई देखिरहनु भएको छ, देख्नुहुने कोही सहयोगी मन भएको महानुभावले मलाई सहयोगी मन राखिदिनु भयो भने मैले अहिले नै नम्बर दिइसकेँ।
हजुर हजुर। फेरि भनिदिनुहोस् न त नम्बर।
जति सक्दो आफू सक्दो सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सहयोग गर्नलाई अब तपाईँसम्म सम्पर्क गर्ने नम्बर पनि त हुनु पर्यो नि त।
नम्बर चाहिँ मेरो 9847361893 र 9840485833मा सम्पर्क राख्न सक्नुहुन्छ।
ओके, हस्, धन्यवाद है त।
ओके, धन्यवाद।
विष्णु र यो गोविन्द बाको जोडी अत्यन्तै सुन्दर बनोस् हैन, उदाहरणीय बनोस्। हामी छुट्टिन्छौँ।
हजुर, हवस् त, धन्यवाद सर।